Hello, good morning everyone. फेरि पनि आज नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आज हामी जुन अस्ति नै काटेको धान चाहिँ आज उठाउनलाई आएको छौँ।
साँच्चै ढाड होइन हौ गलीले दुखे यस्तो गर्नु।
9 बज्यो बिहानको। अस्ति हामी 8जना थियौँ भनेदेखि आज चाहिँ हामी 7जना छौँ। आज नयाँ व्यक्तित्व थपिनु भएको छ एक दुईजना। हामी यहाँनिर पाँजा उठाउन सुरु गर्दैछौँ है।
होइन, खोलामा उफ्रिने भेगुता त उफ्रियो
गाइजहरू, हामीले यहाँनिर धेरै आज बाँधिसक्यौँ है मुठाहरू चाहिँ।
पहिला चाहिँ माया लाग्थ्यो नि होला।
यति धेरै आधीमा धेर भइसक्यो नि नानी।
भयो होला, आधी त भयो नि। आधी त्यही त भने आधी
तिमीलाई त चिन्नै नसकिने रहेछ, कालो आउने रहेछ यतातिर गइदियो।
घामतिर।
यति धेरै पसिना पसिना भइसक्यो आज। ल आज पनि एकदमै हामी
अस्ति झन् क्या रफ्तारले काटेको होइन,
अस्ति रफ्तारले काटेको थियौँ, आज रफ्तारले उठाउँदैछौँ। यो खेती गर्नु भन्ने कुरा एक हिसाबले रमाइलो हुने रहेछ हौ।
रमाइलो हुन्छ नि खेती गर्नु। रमाइलो हुन्छ, बाँच्दै गर्दैछु।
ठिकै छ सबैजना। तल कति धेरै मुठाहरू बाँधिसक्यौँ, एक कट्ठा जति बाँध्नु छ।
छिटै पो सकिने
त्यस पछाडि हामी खुरु खुरु अब हामी खाना खान्छौँ।
छिटो हुँदो रहेछ नि धान चाहिँ। बाँध्नु त छिटै हुन्छ कि, बाँध्नु छिटो हुन्छ क्या, बाँध्नु अब
खाना लगभग खाना खाएर रेस्ट गर्दा गर्दा एक घन्टा बित्छ होला। त्यस पछाडि हामी खुरु खुरु फेरि बोकेर पर त्यो उयसको रुख छ नि,
यो हेर्नु न, कस्तो खालको फुल क्या यो, रुवा जस्तै।
कदमको रुख भएको नेर हामी जम्मा गर्छौँ। अनि आजलाई सकियो। त्यस पछाडि हामी घर गएर आज सेकुवा बनाएर खाने हो। यहाँनिर
असारमा कान्छाले
धेरै मिलन नगर न,
ठ्याक्क पुल कटिसक्यौँ कि मैल चाहिँ कहाँ राख्ने हामी भनेको।
खाना खोल्दैछ नानीले।
म त त्यही नै बारी आएछ भनेर नि त्यसो भनेको कि अनिता मरी पनि हाँस्छ क्या हामी।
मैले के भन्नुहुन्छ आन्टी बाहेक।
अनिसा, यो रात कस्तो छ अब? यो रातभरि झुलो अड्किएर काँडा, यो काँडा
यो पखाल्नु पर्ने रहेछ अन्त।
विक्रम
मैले यो
जै छोरीलाई सघाउनु न हौ भात पस्किनुलाई।
पखालेको जस्तै
पक्र त।
अचार हेर्नु न,
के को अचार नानी?
पकाएको क्या बेलचन्डाको
ए फत्काएको हो। आज पनि मासु छ?
छैन।
अब भोलि पर्सि सेकुवा खानुपर्छ।
ए भोलि पर्सि पो आज भनेको त, आज पो भन्ने कुरा सुनिरहेको थिएँ त म त।
भन्नु त बाबा
अनि आज चाहिँ गएर दह्रो सेकुवा खाने भने त भोलि पर्सि पो।
भरे खाँदाखेरि घरमै खाने सर।
भयो भने खाउँ न।
ए ल भरे खाउन न त अनि भयो भने बनाइकन।
अब यहाँ खाँदा मात्रै खानु पाइन्छ होइन।
तरकारी के को नानी? ए म त मासु भनेको त आलु र चना पो रहेछ। ठिकै छ, मासु खायो भने जिउ अल्छी हुन्छ,
किन फोन गरेको?
त्यही भएर चाहिँ आज हामी मासु नखाने।
हुँदैन अरे आमा।
हस्, पहिलो घाँस ल्याउनु। प्रार्थना गर्यो?
आउँछ कि आमा, तर अब लुक्नु थाल्नु हुँदैन र पसिना हुन्छ।
मिठो छ?
अस्ति भनेको
वनभोज मिठो छ? For this food
साँच्चै नै हात त बिजोग पो भइसक्दो रहेछ त।
हामी चाहिँ माम खाँदैछौँ है, तपाईँहरू पनि खानु ल। मैले खाएँ ल,
तपाईँ त ज्याकेट लगाएरै काम गर्नुपर्ने भयो।
मिठो भयो।
यो भएछ।
मिठो भयो।
यहाँ माछा सम्झिँदा खाऊँ है।
म त एकदम छोड्दैन नि माइतीलाई हो, अनिसालाई।
बारीको माछा मार्नु पर्थ्यो हौ। अन्त
माछा चाहिँ अघि निकै गतिलो उफ्रिनु।
ल हामीले अब चाहिँ मुठा बाँधिसक्यौँ,
रोडी खै।
अब हामी बोक्छौँ।
ओ यो जति जति धान उठ्या छ त्यहाँदेखि हामीले बाँध्नु थाल्यौँ होइन। अब हामी धेरै छैन, यति छ अब बाँध्नु। 2 घन्टा भयो नि हामीले बाँधेको, 2 घन्टामा यत्रो सक्यो।
Welcome to our channel धानबारीबाट यहाँहरूलाई स्वागत गर्छु। आजलाई यति नै ल, भरे भन्छु ल। डोरीमा बोक्दैछौँ है।
विक्रम मामा अर अर हुँदै बोक्दै हुनुहुन्छ। सिधै सिधै। त्यहाँ चाहिँ हाम्रो मम्मी। इतना गरम हो रहा है ना, क्या बताऊं मैं आपको। गल्नु भयो अरे मामा। हामामा ढल्नु भएको अरे, किनकि हामामाले आज रक्सी खानुभएको छ। एउटा प्यार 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 गर्दै आउँदै हुनुहुन्छ। गनगने हुनुहुन्छ, गनगने बादल क्या। सुन्नुहोस् गाइजहरू, कति प्यार प्यार गर्नुभएको, कति प्यार प्यार। मलाई कुट्न आउनुभएको अरे।
ज्वाइँ कति बोक्नुभयो ज्वाइँ? हो र? त्यहाँ पर चाहिँ कुनी लाउँदैछन्, यहाँ हामी ओसार्दैछौँ। मिस्टर कल्पना श्रेष्ठले कुनी लगाउँदैछ। ल अब फाइनली सकिन सकिन लाग्यो। कुनी लगाउने कामहरू यहाँ भइरहेको छ। थोरै ओसार्न बाँकी छ, लगभग काम सकिन लाग्यो। अब थोरै एकचोटि ओसार्दाखेरि सकिन्छ। बल्ल बल्ल हामीले फाइनली सकायौँ बोकेर। हाम्रो टिमहरू चाहिँ यतातिर हुनुहुन्छ,
यता पनि सबसे बढी काम गर्ने चाहिँ मै हो। एक नम्बरको अल्छी दुईजना छौँ, दिदी बहिनी।
अनि उता त्यहाँ अझै पनि लगाउँदै हुनुहुन्छ, कुन्यु चाहिँ लगाउँदै हुनुहुन्छ। लड्ला है लड्ला, अब अलिकति बाँकी छ कुन्यु लाउनलाई। त्यस पछाडि भनेको हामीले काम सकायौँ अनि हामी घर जाने। कति 3:20 भएछ। अघि मैले 2 बजी सकिन्छ होला भनेर त सोचेको थिएँ, 2 बजी त सकिएन। 3:20 भयो। यत्रो गराएको अनि आम्मामामा 10 कट्ठा जति छ नि, आधी बिघा। मेरो हालत हेर्नु न यहाँनिर है, जुत्ता यस्तो भएछ। ल फाइनली गाइज हामीले कुन्यु लगाइसक्यौँ होइन, धान पनि थन्काइसक्यौँ।
गाइसहरू, अनि हामी चाहिँ सकिएर फाइनली हाम्रो कुन्यु लगायौँ। अब हामी चाहिँ गएको घर।